Hey everyone, welcome back to my channel once again. नयाँ भ्लग लिएर आइसकेको छु।
In this vlog I'm showing about a day out भनौँ न, यो चाहिँ एक दिने भ्रमण थियो।
And I better prefer this is a voice over vlog भन्नु पर्ला जस्तो, because मैले आफ्नो छोरालाई पनि लिएर आएको थिएँ। एन्ड अब it is so hard to film or vlog with a toddler, specially if your toddler is so चकचके गाइज।
अनि हाम्रो ट्रिप चाहिँ हामीले चाहिँ विशेष गरेर म, रमिता र सारा म्यामले चाहिँ हामीले एक दिनको टुर पिकनिक जस्तो हामीले लगेको थियौँ। अनि त्यो चाहिँ हाम्रो किमताङमा माछा खाने प्रोग्राम प्लस टुरीमा घुम्ने थियो। अनि हामी चाहिँ ठाउँमा आइसक्यौँ अनि हामी पुग्दाखेरि खाना पनि रेडी भइसकेको रहेछ। हाम्रो सरहरू चाहिँ सुरुमै जानु भइसकेको थियो।
एन्ड गाइज, हामी त्यहाँनिर चाहिँ मजाले माछा भात खायौँ। हेर्नु होला हामीले के गऱ्यौँ है।
ठाउँ त एकदमै पजी नै थियो, तर अलिक सानो थियो। तलपट्टि पनि थियो अरे, ठुलो रहेछ, त्यहाँ चाहिँ म गइनँ because अब त्यस्तै हो, अलिक टाढा थियो। अनि माथि नै बसेको हामी चाहिँ। अनि स्टाफ चाहिँ योभन्दा पनि धेरै नै थियो, हामी 25-26 जना चाहिँ भएको थियौँ।
And talking about foods and hospitality, hospitality चाहिँ एकदमै राम्रो थियो। अनि फुड पनि it's quite good नै भन्नु पऱ्यो, तर अलिकति चिल्लो बढी भएको भएर मैले चाहिँ झोलहरू खानाहरू खासै खाइनँ।
एकदम धेरै चिल्लो र पिरो चाहिँ थियो कि त्यहाँनिरको खाना, सो खानै सकिएन।
And talking about environment, that was so serene, so peaceful, एकदमै राम्रो थियो। फ्यामिली पिकनिक अनि स्टाफ पिकनिकको लागि एकदम बेस्ट ठाउँ छ, तपाईँहरू पनि जानुहोला किमताङ माछा फार्ममा, ट्राउट माछा फार्ममा।
And
And our half of the staff are going to another farm, जुन चाहिँ योभन्दा मुनिपट्टि लोकेटेड थियो।
अनि
एकैचोटि बसेर खाने ठाउँ पनि थिएन नि त, सो हामीले चाहिँ पालै पालो यसरी खाएको थियौँ। एन्ड यहाँनिर स्पेसल्ली कुमार दाई अनि त्यसपछि मेरो हस्बेन्डले चाहिँ सर्भ गरिदिनु भएको थियो। स्टाफ कम नै थियो यो होटलमा चाहिँ।
मेरो बाबुले माछा पक्ड्यो, ल यता हेर्नु। ए ए माछा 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 माछा, ए कति ठुलो रहेछ नि। अबे अबे अबे। हाई, भेट्नुभयो कि भएन? माछा भेटाउनु होइन हो? हस्, अनि माथितिर नै खाना खाँदै कोही यता माछा अझै खाँदैछन्। ऊ बाबा त फेरि निकालेको निकालेको।
अन्त बाबा चाहिँ माछा मार्न फिसिङ गर्न बिजी, मम्मी चाहिँ भ्लगिङ गर्न बिजी।
अनि हाम्रो बाबुलाई
चाहिँ हाम्रो प्रकाश सर, प्रकाश दाईले हेरिदिनु भइरहेको थियो। अनि कस्तो डेन्जर थियो नि त, गहिरो पनि थियो, अनि झर्ला भन्ने डर के बच्चाहरूको के भरोसा होइन।
एन्ड झरिहाल्यो भने त फेरि लुगासुगा सबै फोहोर हुन्छ, चिसो हुन्छ। अनि हामीसँग एक्स्ट्रा लुगा एउटा मात्रै थियो कि, सो कति धेरै हेरिदिनु भएको थियो प्रकाश दाई।
प्रकाश दाई एन्ड हाम्रो भाउजूले चाहिँ धेरै नै हेरिदिनु भएको थियो। अनि जसको बच्चा हुन्छ उहाँहरूले नै बुझ्नुहुन्छ कि है, अनि बच्चा नभएकोले त के थाहा हुन्छ र कति तनाव भएर हुन्छ बच्चाले गर्दा भनेर।
फ्रस्ट्रेसन चाहिँ तनाव नै चाहिँ होइन है, फ्रस्ट्रेसन नै चाहिँ होइन, बट अलिकति हुन्छ नि त, धेरै बेरदेखि बच्चा हेर्दा हेर्दा मदरहरूलाई अलिक फ्री टाइम पनि चाहिरहेको हुन्छ नि त। अनि त्यति त्यो चाहिँ नि अब मलाई प्रकाश दाइले पनि धेरै हेल्प गर्नुभयो, भाउजूले पनि हेल्प गर्नुभयो।
किन झिक्नु भयो बुढा? हिँडिरह त, किन झिकाल्नु भयो?
होस्, आऊ बाबु, यता हेर, यी यता हेर त, ऊ उता हाई गर्नु न। ल।
एन्ड एभ्री वान, हाम्रो दुईजना सर र म्याम, बेती म्याम र मेकी सर चाहिँ पछि मात्रै आउनुभएको थियो। अनि उहाँहरू खाना खाँदै हुनुहुन्थ्यो। अरू दुईवटा ग्रुपले चाहिँ खाना खाइसकेको थियो।
अनि उहाँहरू खाना खाँदै गर्दाखेरि चाहिँ
उहाँहरूको नानी चाहिँ नाचिरहेको थियो। एन्ड मैले चाहिँ यहाँ गीत म्युट गरिदिएको छु because copyright लाग्छ नि त। अनि मेरो बाबुले पनि पिरो भएको कारणले खान सकिरहेको थिएन। अनि पछि छुट्टै हामीले चाहिँ बनाइदिएको थियो, एउटा चाहिँ छुट्टै बाबुलाई मात्रै फ्राई गराइदिएको थियो। अनि खाइरहेको थियो। हेर्नु न कस्तो राम्रो इन्भाइरोमेन्ट थियो कि त्यहाँनिर। माछाहरू पनि फेरि जस्तो भन्यो त्यस्तै है, जत्रो भन्यो त्यत्रै, यस्तो राम्रो इन्भाइरोमेन्ट थियो। एकदम आनन्द भएको थियो त्यहाँ गएर चाहिँ। त्यसपछि चाहिँ हामी हाम्रो नेक्स्ट डेस्टिनेसनमा पुग्यौँ, अनि जुन चाहिँ थियो टुडी भन्ने ठाउँ। एन्ड यहाँनिर आएपछि चाहिँ एउटा अनएक्सपेक्टेड कुरा भयो कि, अनि हामीलाई चाहिँ स्कुल स्टाफहरूले चाहिँ एउटा सरप्राइज राखिदिनु भएको रहेछ कि। अनि म त फोटो खिचिरहेको थिएँ, अनि मलाई अचानक बोलाउनु भयो। अनि म त यस्तो सरप्राइज भएँ कि, अनि आएर उभिएको त उहाँहरूले हाम्रो लागि गिफ्ट ल्याइदिनु भएको रहेछ, अङ्खरा रहेछ कि।
अनि गिफ्ट चाहिँ यस्तो
अनि यस्तो गिफ्ट चाहिँ मैले मेरो बिहामा पनि पाएको थिएँ कि। अनि कस्तो हुन्छ नि त, एउटा माइती होइन, माइती चेलीहरूले चाहिँ अर्को चेलीलाई दिएको जस्तो फिल भयो कि मलाई चाहिँ।
सो मलाई चाहिँ एकदम।
एकदमै स्पेसल लाग्यो, खुसी लाग्यो है। अनि एकदम धेरै धेरै धन्यवाद। त्यतिखेर त भन्न नै उसै भएन, सो अहिले चाहिँ धन्यवाद भन्नु पर्ला जस्तो छ।
धन्य धन्य निक्लो त्यो उमेर भएको अनुसार।
एन्ड
टकिङ अबाउट रोडोडेन्ड्रोन, यहाँ चाहिँ यस्तो बगैँचा जस्तै रहेछ रोडोडेन्ड्रोनको चाहिँ। बुढाहरूले समेत टिपेर ल्याइसके। अनि यो ठाउँको विशेषता भनेको यो पोखरी, यो पोखरीको बिचमा इनार रहेछ कि।
एकदमै राम्रो ठाउँ रहेछ।
अनि स्पेसली इनारहरू त तराईमा हुन्छ नि त, अनि यहाँनिर चाहिँ पुरै यो पहाडमा धरी, यो लास्ट नै पहाड होला कि, यो पहाडमा धरी इनार रहेछ कि।
कति टाढा छ नि? ए बुढा कस्तो फिल भयो
कस्तो भन्ने के भन्छ अरे, भित्रबाट के, भित्रबाट खुसी
भित्रबाट? कता भित्र, कता भित्र, खै कता भित्र?
भित्रबाट भन्छ नि खुसी हुन्छ भन्छ नि, भित्रबाट के भन्छ अरे प्राउड फिल भन्छ नि, त्यस्तै भएर चाहिँ कि यस्तो के भन्छ, यस्तो आउनु आउनु लाग्छ त पुरा फुट्ला जस्तो।
हो, कस्तो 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 आउन लाखा फुट्न लाखा के भन्न खोज्यो? कस्तो राम्रो ठाउँ है, दामी रहेछ।
यहाँ त पिकनिक आउनु पर्ने रहेछ कि, अघि नै यहाँ बनाएर यहाँनिर खानु पर्ने रहेछ कि पुरै सामानहरू।
अँ के है। ल बुढा तपाईँ उता उभिनु, म तपाईँको फोटो खिचिदिन्छु।
कता
उता माछा कस्तो लाग्यो त तपाईँलाई?
माछा आधा केजी राखेको छु, भरे कस्तो बनाइदिन्छ।
अँ टङ्ग अब खै त, खै हाम्रो रसिना म्यामले बनाउनु भएको सेलरोटी is
लेप्दैन लिम्छिम। यहाँको राम्रो छ होला नि त त्यहाँको भन्दा।
है। यहाँ हुनुहुन्छ सेलरोटी बनाउने मान्छे चाहिँ सेल्फी खिच्न बिजी।
यो चाहिँ सेलरोटी हो।
सेलरोटीमा के रे रेखा म्यामको गीत।
दुलो कसले बनायो? रसलिना म्यामले। रसलिना म्यामले। ए यो राम्रो छ नि।
वा यो त दामी रहेछ है। यतातिर फेरि अघि नै भोक लागेको मान्छे।
ए झऱ्यो, एउटा झऱ्यो,
अबे ओए प्रभु,
एउटा झऱ्यो। खानु भोक लाग्यो। बाबाले पानी ल्याउनुहुन्छ अब। आइपुग्नु भयो।
बाबा आइपुग्नु भयो।
तिर्खा लाग्यो है आज।
आज त मलाई त अर्कै दुनियाँमा पुगे जस्तो महसुस भइरह।
बाबु पुरै गयो त भुइँमा, थोर भयो क्या।
It's so special, boy, how it feels when I'm with you. You got me doing things I never thought I'd do. Just so you know, can't never let you go. You're mine, oh, just so you know, you're mine for sure. Yeah, you're mine for sure. Yeah, ooh, you're mine for sure.
It's so special, boy, how it feels when I'm with you. You got me doing things I never thought I'd do. Just so you know, can't never let you go. You're mine, oh, just so you know, you're mine for sure. Yeah, you're mine for sure. Yeah, ooh, you're mine for sure.
And यसरी नै गाइज हामी चाहिँ त्यहाँबाट 5-6 बजीतिर निस्केको थियौँ होला। अनि मेरो बाबु चाहिँ शान्ति म्याडमले लिइदिनु भएको थियो। अनि मलाई पनि कस्तो अलिकति पट्यार भइरहेको थियो नि त, पाठिरहेको थियो हातखुट्टाहरू। अनि उहाँले लिइदिएर कस्तो धेरै हेल्प भयो। अनि साइकलहरू गाउँदै अनि त्यसपछि मेन्दुमायाहरू गाउँदै एन्ड अर्को धेरै गीतहरू गाउँदै चाहिँ हामी यसरी नै घर फर्क्यौँ गाइज। घर फर्किँदा चाहिँ हाम्रो लगभग 9, 9:30, 10 बज्यो कि त्यति भएको थियो। अनि आजको हाम्रो दिन चाहिँ यस्तै नै रह्यो। मलाई त एकदम धेरै रमाइलो लाग्यो। Okay guys, bye, see you in next vlog. Thank.